जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ।
अब धेरै जागिर खाएको हामीले 58 वर्षमा हो होइन, 58 वर्षमा 22 वर्ष भइसक्यो जागिर खाएको। त्यस 22 वर्षमा सम्मान पाउनु भनेको एकदमै हृदयदेखि नै म भावुक त भइहालिन्छ, आँखाबाट आँसु त आइहालिन्छ नै। त्यो दिन सम्झ्यो भने त अब एउटा लेडिजले होइन, अब भनौँ न टुकुचा खोला खोल्दा पनि त म बेलुकाको रातिको 1:30 बजीसम्म सरहरूसँगै बसेर काम गरेकै हो।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल 31औं महानगर प्रहरी दिवस सम्मान पत्र श्री लीला थापा छेत्री, नगर प्रहरी सहायक निरीक्षक, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल 31औं महानगर प्रहरी दिवस 2080 को अवसरमा राष्ट्र सेवकको रूपमा कार्य सम्पादन गर्नुका अतिरिक्त काठमाडौँ महानगरपालिकाको गौरव अभिवृद्धिमा तपाईँबाट भएको प्रशंसनीय, जोखिमपूर्ण एवं उल्लेखनीय योगदानको सम्मान स्वरूप यो सम्मान पत्रका साथ महानगर प्रहरी गौरव पुरस्कार नगद रु 30,000ले सम्मान गरिएको छ।
कति वर्ष भयो यहाँ काम गर्न थाल्नु भएको?
22 वर्ष, 58 सालदेखि खाएको हामीले।
22 वर्ष।
हजुर।
22 वर्षसम्म काम गर्दा पहिलोचोटि सम्मान थाप्नुभयो।
हजुर, पहिलोचोटि नै यो सम्मान पाएको।
र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो फर्स्ट यो किसिमको सुरुवात थिएन विगतमा। विगतमा खास काम पनि गर्न सकिएको थिएन। महानगर प्रहरी बल एक वर्षदेखि हाम्रो नयाँ नेतृत्व राजुनाथ पाण्डे एसपी साहब आएदेखिबाट यो चलायमान फोर्सको रूपमा प्रहरी फोर्स, महानगर प्रहरी फोर्स भएको छ।
मेयर साहबलाई जुन किसिमले तपाईँले सल्युट गर्नुभयो नि, दिल खोलेर सल्युट गर्नुभएको दृश्य हामीले देखिरहेको थियौँ। निकै खुसी हुनुहुन्छ मेयर साहबको कामबाट, होइन?
एकदमै सरलाई मेरो तर्फबाट अहिले पनि सल्युटै छ होइन। उहाँ आएदेखि नै काम गर्न अझ हौसलाको साथ हामीलाई जनताको अगाडि अझ राम्रो काम भइरहेछ। किनभने पहिला हामीलाई अलिक नराम्रो नजरले हेरिन्थ्यो भने उहाँ आएदेखि नै हामीलाई एकदमै राम्रो नजर, नगर प्रहरी यस्तो गर्नुहुन्छ है भन्ने सोचाइले हामीलाई एकदमै प्रेरणाको साथ अहिले अगाडि बढ्न पाइरहेछ।
मैले पहिलेदेखि अब दुःख दिन त भनेको पहिला सुरुमा हामीले कम थियौँ, त्यो बेलामा कम व्यक्तिले कम काम गर्थ्यो। अब अहिले हाम्रो फौज पनि बढेको छ, काम गर्न सजिलो पनि छ। दुःख त हुन्छ, बिहान 6 बजीदेखि बेलुका 8-9 बजीसम्म ड्युटीमा खटिँदा दुःख त हुन्छ, तर यसमा हामी एकदम खुसी साथ लागेर अगाडि बढिरहेछौँ।
पुरस्कार केवल पुरस्कार मात्र नभएर तपाईँले गरेको उत्कृष्ट कामका लागि अझै राम्रो काम गर्नका लागि दायित्व पनि हो।
मेयर साहबसँग बसेर काम गर्न कतिको सजिलो छ?
एकदम उहाँसँग बसेर एकदम हामीलाई कुनै दबाब केही नभइकन निष्पक्ष रूपमा हामीले काम गर्न पाइरहेछौँ।
हजुर, उहाँहरूले एकदमै ऊर्जा साथ हामीलाई प्रेरणा दिनु भएर त हामीलाई बिहानदेखि बेलुकासम्म काम गर्नलाई त्यस्तो लाग्दैन नि त। एकदम खुसीको साथ हामी अगाडि बढिरहेको छौँ। यसरी नै अगाडि बढ्दै जाउँ, उहाँले अझै हामीलाई प्रेरणा दिनुहोस् भन्ने हाम्रो हुन्छ।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको 31औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यू तथा उपस्थित सम्पूर्ण प्रहरी बलका साथीहरू, जिल्लाका प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रवक्ताज्यू, उपस्थित वडाध्यक्षज्यूहरू तथा सम्पूर्ण नगर प्रहरी बलका साथीहरू, पत्रकार साथीहरू, आज निकै नै खुसीको दिन। काठमाडौँ महानगरपालिकाको मेरुदण्डको रूपमा रहेको नगर प्रहरी बलको वार्षिक उत्सवमा आउन पाउँदा, यहाँहरूलाई बधाई दिन पाउँदा, शुभकामना दिन पाउँदा धेरै नै खुसी महसुस भएको छ। महानगरपालिकामा रहेका विभिन्न विभागहरू, धेरै नै विभागहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू बन्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन महानगर प्रहरी बलको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महानगर प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको काम कारबाहीलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ। र एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
सम्मान पत्र यस प्रकार रहेको छ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल 31औं महानगर प्रहरी दिवस सम्मान पत्र श्री लीला थापा छेत्री, नगर प्रहरी सहायक निरीक्षक, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। विशेष बधाई दिन चाहन्छु। एकपटक जोरदार तालीले सम्मान पनि गरिदिनुहोला नगर प्रहरी सहायक निरीक्षक लीला थापा छेत्रीलाई। उहाँ महानगर प्रहरी गौरव पुरस्कारबाट विभूषित हुनुभएको छ।
दिदी बधाई छ यहाँलाई,
thank you भाइहरूलाई नि thank you.
कतिको खुसी हुनुहुन्छ?
आज म धेरै नै खुसी छु।
यो पहिलो सम्मान हो अथवा योभन्दा अगाडि पनि पाउनु भएको थियो नगर प्रहरीमा?
होइन, यहाँभन्दा अगाडि साथीहरूले पाउनु भएको थियो सम्मान होइन, म चाहिँ पहिलोचोटि हो।
पहिलो, त्यसमा पनि महिला नगर प्रहरीमा तपाईँ मात्रै पर्नुभयो होला होइन?
हजुर, म मात्रै छु अहिलेलाई।
विशेष गरी काम गर्दाखेरिका ती दिनहरूलाई सम्झिनु पर्दा होइन, कसरी सम्झिनुहुन्छ
त्यो दिन सम्झ्यो भने त अब एउटा लेडिजले होइन, अब भनौँ न टुकुचा खोला खोल्दा पनि त म बेलुकाको रातिको 1:30 बजीसम्म सरहरूसँगै बसेर काम गरेकै हो। लेडिजले 1 बजीसम्म बस्दा त अब कस्तो फिल हुन्छ होला लेडिज मान्छे पहिलोचोटि, पहिला पहिला बस्नु पर्थेन, अहिले चाहिँ खटिएको छौँ धेरै नै, बिहानदेखि बेलुकासम्म, जस राम्रै छ, खुसी लाग्छ।
दिदी? त्यो जुन सम्मान थाप्न जाँदा र त्यो सम्मान लिँदै गर्दा दिदी कतै कतै भावुक बनेको हो कि आँखाभरि आँसु बनाएको हो कि हामीले त्यस्तो देखिरहेको थियौँ, के सम्झिनु भयो, किन मन छोयो?
अब धेरै जागिर खाएको हामीले 58 वर्षमा हो होइन, 58 वर्षमा 22 वर्ष भइसक्यो जागिर खाएको। त्यस 22 वर्षमा सम्मान पाउनु भनेको एकदमै हृदयदेखि नै म भावुक त भइहालिन्छ, आँखाबाट आँसु त आइहालिन्छ नै।
अहिले पनि तपाईँको लगभग टिलपिल भइरहेछ होइन दिदी?
हजुर, खुसीले।
परिवारको पनि ठुलो साथ छ होइन यहाँसम्म आइपुग्नु?
हजुर, परिवारको नै धेरै साथ छ होइन। मेरो एकदमै यहाँ म आउनु भनेको नि मेरो सुरुभन्दा गुरु नै हो होइन। मैले यहाँ आएर जागिर खानु भनेको 58 सालमा, नत्र मैले सुरुमा अब बाहिर थिएन, मेरो 58 सालमा प्रवेश गर्नु नै मेरो गुरुको सबैभन्दा ठुलो हात छ।
गुरु भन्नाले
मेरो म पहिला सितोरे करातेमा थिएँ, खेल्थेँ, गेम खेल्थेँ। मेरो गुरु हुनुहुन्छ टिकाराम श्रेष्ठ भन्ने, अहिले उहाँ त कता हुनुहुन्छ थाहा छैन होइन, धेरै भयो, तर उहाँको प्रेरणाले नै म यहाँसम्म जागिर खान आएको।
हजुर हजुर। कति वर्ष भयो यहाँ काम गर्न थाल्नु भएको?
22 वर्ष, 58 सालदेखि खाएको हामीले।
22 वर्ष।
हजुर
22 वर्षसम्म काम गर्दा पहिलोचोटि सम्मान थाप्नुभयो।
हजुर, पहिलोचोटि नै यो सम्मान पाएको।
यो सम्मानले दिदीको आँखा पनि रसायो।
हजुर, एकदमै खुसी। अब यस्तो पाइएला भनेर सोचेकै थिएन होइन, यस्तो मौका आउला भन्ने सोचेकै थिएन। यसमा अब हाम्रो अब नगर प्रहरीमा हुनुहुन्छ सरले, राजेन्द्र सरले गरेर नि म यहाँसम्म आएको। अनि हाम्रो कार्यदलमा हुनुहुन्छ ईश्वरी सर होइन, उहाँहरूको प्रेरणाले नै गर्दा अहिलेसम्म म यतिसम्म आएको छु।
भनेपछि प्रेरणाको स्रोत राम्रो भयो भने एक दिन अवश्य मेहनतको फल पनि पाइने रहेछ होइन?
हजुर, प्रेरणाको स्रोत अब उहाँले सपोर्ट गर्दै जानुभयो भने हामीलाई पनि अब राम्रोसँग सपोर्ट गर्नुभयो भने हामीलाई जाँगर काम गर्नमा अझ बढी जाँगर चल्छ होइन। उहाँहरू नै हो नि हाम्रो त बुवा आमा भनेको नि उहाँहरूले हो नि त। जति प्रेरणा उहाँहरूले दिनुहुन्छ त्यही अनुसारले हामीले गर्ने हो। उहाँहरूले दिनेको प्रेरणाले नै अहिलेसम्म जस राम्रो भयो, यतालि चाहिँ खुसी लाग्यो। उहाँलाई धेरै धेरै सल्युट छ मेरोबाट होइन।
अब अहिले त महानगर प्रहरी भन्ने बित्तिकै, काठमाडौँको महानगर प्रहरी भन्ने बित्तिकै देशव्यापी रूपमा चर्चा छ। तपाईँहरूको त्यस्तै महानगर प्रहरीले यतिसम्म गर्दो रहेछ है भनेर तपाईँहरूले एउटा उदाहरण पनि दिनुभएको छ होइन? उदाहरणको पात्र बनिराख्दाखेरि जागिर त सही रहेछ भन्ने लाग्छ होला है।
जागिर त हाम्रो खासै गाह्रो त होइन होइन, अब त्यो मान्छे अनुसारको हुन्छ। हाम्रो जागिर त खास सजिलै छ, त्यस्तो गाह्रो त छैन। अहिलेको अवस्थामा बिहानदेखि बेलुकासम्म खटिनु पर्ने भएको भएर अलिकता मेहनत चाहिँ गर्नु परेको हो।
तर कतिपयले त भन्छन् बिहानदेखि बेलुकासम्म खटिरहँदा पनि हामीले चाहिँ कुनै काम गरे जस्तो त्यस्तो फिल भएको छैन, एकदमै ऊर्जावान व्यक्तित्वहरू हुनुहुन्छ, ऊर्जा दिनुभएको छ भन्नुहुन्छ।
हजुर, उहाँहरूले एकदमै ऊर्जा साथ हामीलाई प्रेरणा दिनु भएर त हामीलाई बिहानदेखि बेलुकासम्म काम गर्नलाई त्यस्तो लाग्दैन नि त। एकदमै खुसीको साथ हामी अगाडि बढिरहेको छौँ, यसरी नै अगाडि बढ्दै जाउँ, उहाँले अझै हामीलाई प्रेरणा दिनुहोस् भन्ने हाम्रो हुन्छ।
मेयर साहबलाई जुन किसिमले तपाईँले सल्युट गर्नुभयो नि, दिल खोलेर सल्युट गर्नुभएको दृश्य हामीले देखिरहेको थियौँ। निकै खुसी हुनुहुन्छ मेयर साहबको कामबाट होइन?
एकदमै सरलाई मेरो तर्फबाट अहिले पनि सल्युटै छ होइन। उहाँ आएदेखि नै काम गर्न अझ हौसलाको साथ हामीलाई जनताको अगाडि अझ राम्रो काम भइरहेछ। किनभने पहिला हामीलाई अलिक नराम्रो नजरले हेरिन्थ्यो भने उहाँ आएदेखि नै हामीलाई एकदमै राम्रो नजर, नगर प्रहरी यस्तो गर्नुहुन्छ है भन्ने सोचाइले हामीलाई एकदमै प्रेरणाको साथ अहिले अगाडि बढ्न पाइरहेछ। त्यही अनुसारले हामीले काम पनि राम्रो गर्दै गइरहेछौँ। यसै गरी नै सरको साथ पाऊँ भन्ने आश छ हामीलाई।
अब त एकदमै धेरै ऊर्जा मिलेको होला है अगाडि काम गर्नको लागि।
हजुर, एकदमै।
के भन्नुहुन्छ अन्तिममा, तपाईँलाई हेरिराख्नु भएको छ धेरैजनाले होइन, के भन्नुहुन्छ?
उहाँहरूलाई सबैजनालाई राम्रो नजरले हेरिदिनुहोस् हाम्रो नगर प्रहरीलाई होइन। बाहिरबाट हेर्दा अब मान्छेहरूले झट्टै हेर्दाखेरि त्यस्तो नराम्रो जस्तो देखिन्छ, तर हाम्रो सोचाइ त्यस्तो होइन। हामी जनताकै लागि नै गर्न खोजेको सबै काम होइन, उहाँहरूकै लागि नै हो सबै गरिदिनु खोजेको, सजिलो होस् यताउति भनेर हामीले गर्नै खोजेको, सबैलाई नै गरिदिनु, राम्रोसँग नजरले हेरिदिनुहोस् भन्ने चाहन्छु।
हस्, धेरै धेरै बधाईसहित धन्यवाद दिदी।
Thank you भाइहरूलाई पनि है।
नगर प्रहरी निरीक्षक विष्णुराज शर्मा दाहाल।
सर, तपाईँलाई धेरै धेरै बधाई छ सम्मानका लागि।
हजुर, धन्यवाद।
कतिको खुसी लागिरहेछ
खुसी लाग्छ।
सर? यो प्रहरी बलमा काम गरिराख्दाखेरि यो सरको कतिौँ सम्मान हो अथवा फर्स्ट के हो?
यो वास्तवमा मेरो फर्स्ट हो, यो किसिमको सुरुवात थिएन विगतमा। विगतमा खास काम पनि गर्न सकिएको थिएन। महानगर प्रहरी बल एक वर्षदेखि हाम्रो नयाँ नेतृत्व राजुनाथ पाण्डे एसपी साहब आएदेखिबाट यो चलायमान फोर्सको रूपमा प्रहरी फोर्स, महानगर प्रहरी फोर्स भएको छ र उहाँ स्वयं पनि फिल्डमै आफै गएर हामीलाई हौसलाका साथ उहाँले काम गर्ने हुनाले उहाँले प्रत्यक्ष रूपमा हामीलाई देख्नु पनि भएको छ, हाम्रो मूल्याङ्कन पनि गर्नुभएको छ। र यो उहाँ आएपछि अनि हाम्रो प्रमुख नेतृत्व, नयाँ नेतृत्वज्यूहरू आउनुभयो विगत एक वर्षदेखि। उहाँहरू आएदेखिबाट यहाँ सकारात्मक रूपमा प्रहरीलाई पनि यिनीहरू पनि केही हो, मेरुदण्ड हो भनेर उहाँहरूले माया गर्नुभयो। त्यो अनुसार हामी हौसलाका साथ, सक्रियताका साथ, इमान्दारपूर्वक हामी अगाडि बढेका छौँ।
अगाडि काम गर्न पाइएन भन्नुभएको थियो होइन, के सही नेतृत्व नभएर अथवा के भएर तपाईँहरूले काम गर्न पाइराख्नु भएको थिएन?
अब सही र गलत त भन्ने कुरा हामीले मिल्दैन। अब यो राजनीतिक रूपमा अब त्यो विभिन्न कुराहरू हामीलाई जस्तो आदेश आउँछ, आदेश आएपछि नै काम गर्ने हो।
हजुर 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 हजुर।
कर्मचारीले त कर्मचारीलाई काम लगाउने हो, लगाएपछि उसले काम गर्ने कुरा आयो। त्यो हुनाले यसलाई यसरी बुझ्नुहोस्।
कतिको गाह्रो भइरहेछ त अहिले नगर प्रहरीमा बसेर काम गर्न, सजिलो के छ?
होइन, गाह्रो हुँदैन। यो त हौसलाले चाहिँ के छ भने गाह्रो नहुँदो रहेछ। बरु काम गर्ने मान्छेहरूलाई, काम गर्ने कर्मचारीलाई काम गर्न नपाउँदा चाहिँ गाह्रो हुन्छ। काम गर्न पाउँदाखेरि त नागरिकहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूसँग काम गर्दा हामीलाई एकदम जोस जाँगर फुर्तीका साथ हामीले गरेका छौँ। अब सायद त्यसैको प्रतिफल यो देखिहाल्नुभयो।
यो सम्मानले झन् यहाँलाई काम गर्न ऊर्जा दिएको छ?
अवश्य एकदम हामी ऊर्जावान हौँ। यो अहिले के छ भने उज्यालो भयो नगर प्रहरीमा विगत एक वर्षदेखि उज्यालो भएको हुनाले नागरिक स्तरबाट नागरिकहरूले नै हामीलाई वाह वाह राम्रो स्याबास हाम्रो प्रहरी भन्ने उहाँहरूले भन्नुभयो भएर यो नगर प्रहरीमा उज्यालो भयो। उज्यालो भएपछि हामी जस्ता देखियौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
कर्णबहादुर थापा, कृपया यहाँलाई पनि विशेष बधाई छ। पुरस्कार ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछौँ। जस्तो महानगरपालिकाका महानगरवासीको सुख दुःखको साथी बन्नुपर्छ, सहयोगी बन्नुपर्छ, त्यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने यो दायित्व पनि हो। यसलाई विशेष बधाई रहेको छ। नगर प्रहरी नायब निरीक्षक कर्णबहादुर थापा आमन्त्रण गर्दछु। नमराज अधिकारी, नगर प्रहरी सहायक निरीक्षक, महानगर प्रहरी पुरस्कारबाट पुरस्कृत हुनुहुँदैछ। कृपया नमराज अधिकारी, यहाँले 31औं महानगर दिवसको शुभ उपलक्ष्यमा यो पवित्र दिनमा, जनै पूर्णिमाको दिनमा पुरस्कार प्राप्त गर्नुभएको छ। मैले अघि पनि भने, यो पुरस्कार केवल पुरस्कार मात्र नभएर तपाईँले गरेको उत्कृष्ट कामका लागि अझै राम्रो काम गर्नका लागि दायित्व पनि हो। नमराज अधिकारीज्यू, यहाँलाई बधाई छ।
हस्, thank you.
कतिको खुसी हुनुहुन्छ?
एकदम एकदम भित्रदेखि एकदम खुसी छु म।
अब आज तपाईँलाई सम्मान गरिएको छ होइन, यो सम्मानले तपाईँलाई अब काम गर्न कतिको ऊर्जा मिलेको छ?
एकदम मैले पहिला पनि गरेको हो र अहिले पनि दिलो ज्यान दिएर काम गरिरहेको छु। अहिले पछि पनि गर्छु। अब मलाई हौसला झन् बढी बढेको छ।
यो आज सम्मान पाइराख्दाखेरि नि विगतमा तपाईँले पनि यहाँ काम गरिराख्दा धेरै सङ्घर्ष गरिराख्नु भएको छ होइन, त्यस्तो दुःखद दिन त्यस्तो केही छ यहाँभित्र काम गरिराख्दाखेरि?
छैन मैले पहिलेदेखि अब दुःख दिन त भनेको पहिला सुरुमा हामीले कम थियौँ, त्यो बेलामा कम व्यक्तिले कम काम गर्थ्यो। अब अहिले हाम्रो फौज पनि बढेको छ, काम गर्न सजिलो पनि छ। दुःख त हुन्छ, बिहान 6 बजीदेखि बेलुका 8-9 बजीसम्म ड्युटीमा खटिँदा दुःख त हुन्छ, तर यसमा हामी एकदम खुसी साथ लागेर अगाडि बढिरहेछौँ।
विशेष गरी आज सरहरूको कामलाई एकदमै धेरै मेयर साहेबदेखि लिएर हरेक व्यक्तिहरूले प्रशंसा गर्नुभएको छ होइन, आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ?
आगामी दिनमा योभन्दा नि अब हामीले के कस्तो तरिकाले गर्दा हुन्छ, के तरिकाले गर्ने भने हामी अब त्यो अनुसारले हामी सोच विचार गरेर योभन्दा बढी सशक्त रूपमा काम आम जनता नगरवासीहरूको लागि सशक्त रूपमा हामी काम गर्दै जानेछौँ।
अब भनिरहेछन् कतिपयले चाहिँ होइन, योभन्दा अगाडि भन्दा यो जब बालेन शाह आउनु भएको छ त्यस पछाडि चाहिँ महानगरले चाहिँ चमत्कार गरेको छ, महानगर प्रहरीले चमत्कार गरेको छ भनेर भनिराख्नु भएको छ होइन, मेयर साहबसँग बसेर काम गर्न कतिको सजिलो छ?
एकदम उहाँसँग बसेर एकदम हामीलाई कुनै दबाब केही नभइकन निष्पक्ष रूपमा हामीले काम गर्न पाइरहेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
पुरस्कृत हुँदै हुनुहुन्छ अमर विक्रम कार्की, नगर प्रहरी सहायक निरीक्षक, यहाँलाई पनि विशेष बधाई छ। प्रदान गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी नगर प्रहरी हवलदार सुरेश देउलाज्यूलाई पनि हामी तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दछौँ। नगर प्रहरी हवलदार सुरेश देउलाज्यू, कृपया ताली त पक्कै दिनै पर्छ, हामीले दिन सक्ने यही त हो नि, हौसला दिनै पर्छ। हौसलाले नै कर्तव्य पथमा अगाडि बढ्नका लागि हामीलाई सधैँ उत्प्रेरित हुन हौसला चाहिन्छ। आज सुरेश देउला पुरस्कृत हुनुभयो भने आगामी दिनमा तपाईँहरू पुरस्कृत हुनुहुनेछ। त्यसकारण तालीले पनि उहाँलाई सम्मान र हौसला प्रदान गरौँ। आज 31औं महानगर प्रहरी दिवसको शुभ उपलक्ष्यमा पवित्र दिनमा यहाँहरूले पुरस्कार पाइराख्नु भएको छ। सुरेश देउला नगर प्रहरी हवलदार, त्यसै गरी नगर प्रहरी हवलदार रामप्रसाद भूषालज्यूलाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दछु। रामप्रसाद भूषालज्यू, तपाईँ पनि आजको यो पुण्यतिथिमा, पुण्य दिनमा तपाईँ सम्मानित हुँदै हुनुहुन्छ, पुरस्कृत हुँदै हुनुहुन्छ र तपाईँमा आगामी दिनमा अझ राम्रो काम गर्ने हौसला बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँहरूले अझ बढी दायित्व, अझ बढी कर्तव्य यहाँहरूले जिम्मेवारी महसुस पनि गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। रामप्रसाद भूषाल। पुरस्कृत हुनुहुने सबै व्यक्तित्वहरू तपाईँहरूलाई साँच्ची नै आजबाट थप जिम्मेवारी पनि प्राप्त भएको छ, हौसला प्राप्त भएको छ।